बैंक, पुँजी बजार, र पूर्वाधार,
बिमा, पर्यटन अर्थतन्त्रका हरेक कोणलाई केलाउने।
Bijpatra.com।
सन् 2019मा विश्वभर बैंकहरूले उच्च संख्यामा रोजगारी कटौतीको घोषणा गरेका छन्। अर्थतन्त्र सुस्ताएसँगै कर्मचारीलाई कामबाट निकालिएको हो। यस वर्ष 50 भन्दा धेरै बैंकहरूले कुल 77,780 रोजगारी कटौती गरेको घोषणा गरेको विश्व बैंकले जनाएको छ। यी मध्ये अधिकांश कटौती युरोपेली बैंकमा भएका छन्। लामो समयदेखि नकारात्मक ब्याजको भार थेगिरहेका बैंकहरूले 82% रोजगारी कटौती गरेका छन्। यस वर्षको कटौतीसँगै विगत 6 वर्षको विश्वमा बैंकिङ क्षेत्रमा रोजगारी कटौती 4,25,000 माथि पुगेको छ। भारतीय व्यापारी तथा एसियाका सर्वाधिक धनी व्यक्ति मुकेश अम्बानीका लागि यो वर्ष निकै राम्रो रह्यो। सन् 2019को डिसेम्बर 23 सम्मको अवधिमा उनको सम्पत्ति करिब 17 अर्ब डलरले बढेको छ। यो सँगै अम्बानीको सम्पत्ति बढेर 61 अर्ब डलर पुगेको छ। सोही अवधिमा चिनिया अनलाइन कम्पनी अलिबाबा ग्रुपका संस्थापक ज्याक माको नेटवर्थ 11 अर्ब 30 करोड डलरले बढेको छ। विश्वको सबैभन्दा धनी व्यक्ति अमेरिकी अनलाइन खुद्रा कम्पनी अमेजनका मालिक जेफ बेजोसको सम्पत्ति भने 13 अर्ब 20 करोड डलरले घटेको सूचकले देखाएको छ। 2019मै विश्व बैंकका दाताहरूले विश्वका सबैभन्दा विपन्न मुलुकलाई 23 अर्ब 50 करोड डलर प्रदान गर्ने घोषणा गर्यो। विश्वका 52 मुलुक र अन्य दाताहरूको विपन्न मुलुकको विकासमा सुधारका लागि यो नयाँ कोष प्रदान गरेको बताइएको छ। यससँगै अन्तर्राष्ट्रिय विकास संघ आइडिएले विपन्न मुलुकका लागि स्थापना गरेको कोषको रकम 82 अर्ब डलर पुगेको छ। सन् 2019मा चीनमा मुद्रास्फीति करिब 8 वर्ष यताकै उच्च बिन्दुमा उक्लियो। सुँगुरको मासुको भाउ बढेर दोब्बरभन्दा माथि पुगेपछि सन् 2019को नोभेम्बरमा मुद्रास्फीति बढेको बताइएको छ। चिनिया राष्ट्रिय तथ्याङ्क कार्यालय एनबीएसले बताए अनुसार गत महिना उपभोक्ता मूल्य सूचक सीपीआईमा आधारित खुद्रा मुद्रास्फीति बढेर 4% पुगेको छ। मुद्रास्फीतिको यो दर सन् 2012 यताकै उच्च भएको एनबीएसले बताएको छ। सन् 2019मा विश्व अर्थतन्त्रमा नै प्रभाव पार्ने विषय बन्यो चीन र अमेरिकाको व्यापार युद्ध। चीन र अमेरिका बीच जारी व्यापार युद्धकै कारण दुई देशबीचको व्यापारमा मन्दी मात्र आएन, यसले विश्वकै व्यापारमा प्रभाव पार्यो। सन् 2018को तुलनामा 19मा अमेरिकातर्फको व्यापारमा 23%ले कमी आयो। संयुक्त राज्य अमेरिका र चीनबीच व्यापार वार्ता जारी रहे पनि ठोस सहमति अझै हुन सकेको छैन। अमेरिकी प्रविधि जबरजस्ती चीनले हत्याएको आरोप लगाउँदै वर्तमान ट्रम्प प्रशासनले चीनमाथि व्यापार युद्ध नै सुरु गरेको थियो। दुवै देशले एक अर्काका सामानमा 25% कर वृद्धि गरेपछि विश्वव्यापी आर्थिक मन्दी बढिरहेको छ। त्यस्तै सन् 2019मा नै कच्चा तेलको धनी देश इरानले नयाँ कच्चा तेलको खानी पत्ता लगायो। 50 अर्ब ब्यारेलको सो नयाँ तेल खानी पत्ता लगाएसँगै इरानको कच्चा तेल रिजर्भ एक तिहाई बढेर 1 खर्ब 50 अर्ब ब्यारेल पुग्यो। यो सँगै इरान अहिले विश्वकै तेस्रो सबैभन्दा ठूलो कच्चा तेल रिजर्भ भएको मुलुक बनेको छ। सन् 2019मै चीनका प्रमुख 3 दूरसञ्चार सेवा प्रदायकले 5G सेवा सुरु गरे। अमेरिकासँगको प्रविधिको अन्तर घटाउन चीनले 5G सेवाको सुरुवात गरेको घोषणा समेत गर्यो। चीनको सबैभन्दा ठूलो दूरसञ्चार कम्पनी चाइना मोबाइलले चीनको पेचिङ, साङ्घाई लगायतका 50 सहरमा आफ्नो 5G सेवा सुरु गरेको हो। यो सेवाका लागि उसले प्रति महिना $18 को प्याकेज सुरु गरेको छ। चीनले आगामी वर्षसम्म 5G सेवा प्रयोगकर्ता 17 करोड पुग्ने अपेक्षा समेत गरेको छ। अमेरिकी सरकारको बजेट घाटा 7 वर्ष यताकै उच्च बिन्दुमा उक्लिएको छ। उच्च सरकारी खर्च र कर्जा सेवा भुक्तानीमा भएको वृद्धिले करदाताको संख्यामा भएको वृद्धिलाई उछिन्दा घाटा बढेको त्यहाँको अर्थ मन्त्रालयले बताएको छ। सेप्टेम्बर 30मा सकिएको आर्थिक वर्षमा अमेरिकी सरकारलाई 9 खर्ब 84 अर्ब डलर बजेट घाटा भएको छ। घाटाको यो आकार अमेरिकी कुल ग्रास्त उत्पादन जीडीपीको अनुपातमा 4.6% भएको हो। सन् 2019मै बहुपक्षीय करदाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको प्रमुखमा क्रिस्टालिना जियोइभा चयन भएकी छन्। उनले अक्टोबर 1 देखि 5 वर्षका लागि कोषको प्रमुख जिम्मेवारी सम्हालेकी हुन्। इयोइभा यसअघि विश्व बैंकको प्रमुख कार्यकारी थिइन्। कोषको प्रमुखको पदका लागि इयोइभाको मात्र मनोनयन परेको थियो। विश्व शेयर बजार सन् 2019मा निकै उतार चढाव झेले पनि अन्त्यमा भने नयाँ उचाइमा आएको छ। सन् 2019को अहिलेसम्मको अवधिमा विश्व शेयर बजारका लागि निकै उत्साहपूर्ण रह्यो। यस वर्ष शेयर बजारको मूल्य 170 अर्ब डलर भन्दा धेरैले बढेको छ। वर्षको सुरुमा विश्वको शेयर मूल्य 700 खर्ब डलर भन्दा तलै रहेको थियो।
तर अहिले यो बढेर 850 खर्ब डलर नागिसकेको छ। त्यस्तै एसिया प्रशान्त क्षेत्रका 49 देशहरूको सेयर प्रदर्शन मापन गर्ने MSCI सूचक 0.26% बढेर डिसेम्बरको अन्त्यमा अहिलेसम्मकै उच्च बिन्दुमा पुग्यो। यस वर्षको अवधिमा MSCI को बृहत सूचक 15.5% बढेको छ। त्यस्तै अमेरिकाको डाउजोनको सूचक पनि एक वर्षमा करिब 23% बढेको छ। त्यस्तै S&P 500 index करिब 30%ले र ब्राजिलको भोस्पा स्टक इन्डेक्स एक वर्षमा करिब 36%ले बढेको छ। त्यसैगरी युरोपका मेजर इन्डेक्समा FTSE 100 करिब 16%ले, CAC 40 करिब 30%, युरोनेक्स्ट 100 करिब 31% र स्विस मार्केट इन्डेक्समा पनि करिब 31%ले 2019मा वृद्धि भएको छ। त्यस्तै एसियन बजारमा पनि स्टक मार्केट सन् 2019मा सन्तोषजनक नै रह्यो। एसियाका मेजर इन्डेक्समा भारतको बोम्बई स्टक एक्सचेन्ज सेन्सेक्स जनवरीको तुलनामा डिसेम्बर अन्तिममा करिब 16%ले बढेको छ। त्यस्तै हङकङको हाङस्याङ करिब 11%, जापानको निकी 225 करिब 19% र ताइवानको TSEC 50 index करिब 25.5%ले बढेको छ। सन् 2019मा भारत आर्थिक मन्दीको चपेटामा गुज्रियो। सन् 2005देखि ब्याङ्किङ क्षेत्रमा सुरु भएको गलत अभ्यास र 2017मा मोदी सरकारले गरेको नोटबन्दीका कारण बढ्दै गएको सङ्कट अटोमोबाइल्स, टेलिकम, रियल इस्टेट र निजी उद्योग मार्फत बाहिर आएको छ। ब्याङ्किङ क्षेत्रको सङ्कटबारे सबै गुपचुप रहे पनि 81 केही महिना अघि सरकारले विभिन्न क्षेत्रमा राहतको प्याकेज ल्याएपछि मात्र यो विषय बहसमा सुरु भएको थियो। चालु आर्थिक वर्षको अक्टोबर महिनामा खुद्रा मूल्यको महँगी 16 महिनाकै उच्च बिन्दुमा पुग्यो। पछिल्लो एक वर्षमा पब्लिक सेक्टरका बैंकले 5,500 ATM बन्द गरेका छन्। ठूला बैंकहरूले 600 भन्दा धेरै बैंकका शाखाहरूमा ताला लगाए। सन् 2011मा 2.9% रहेको राष्ट्रिय स्तरको बैंकहरूको खराब कर्जा 2019मा आइपुग्दा करिब 13% पुगेको छ।
Bijpatra.com।